हामीसँग सहकारी पीडित बचतकर्ता महासङ्घसँग जोडिएका 306वटा सहकारीको नेम लिस्ट हामीले अगाडि लगाएका छौँ, जो चाहिँ स्वयं पीडित पक्ष चाहिँ म पीडित हुँ, अब हामी जोडिएर चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ जोडिएका र महासङ्घ यानि कि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा जोडिनुभएका सम्पूर्णको लिस्ट राखेका छौँ। यति मात्रैलाई हेर्दाखेरि लगभग एक खर्ब रुपियाँ अहिले भयो भने यसको समाधान चाहिँ हुन्छ। तर त्यसभरिको तथ्याङ्क हेर्ने हो भने 74 लाख, अनुमानित 74 लाख जति चाहिँ बचतकर्ता पीडित हुनुहुन्छ, जसको रकम चाहिँ लगभग 5 देखि 6 खर्ब रुपियाँ भयो भने समाधान देखिन्छ। होइन, मिडिया छ भने होइन, अधिकार मागेको हामीले होइन, त्यही भएर यहाँबाट हामीलाई जान दिनु। हामी निषेधित क्षेत्र जाँदैनौँ भनेका छौँ, तर जुन र्याली अस्ति गरेको थियो त्यो अनुसार हामी जान्छौँ। कालीमाटीको यताबाट आएको छ, हामी यहाँ त मिसिँदैनौँ नि। होइन, गर्नु। हामी निषेधित जाँदैनौँ। हामीसँग सहकारी पीडित बचतकर्ता महासङ्घसँग जोडिएका 306वटा सहकारीको नेम लिस्ट हामीले अगाडि लगाएका छौँ, जो चाहिँ स्वयं पीडित पक्ष चाहिँ म पीडित हुँ, अब हामी जोडिएर चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ जोडिएका र महासङ्घ यानि कि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा जोडिनुभएका सम्पूर्णको लिस्ट राखेका छौँ। यति मात्रैलाई हेर्दाखेरि लगभग एक खर्ब रुपियाँ अहिले भयो भने यसको समाधान चाहिँ हुन्छ। तर त्यसभरिको तथ्याङ्क हेर्ने हो भने 74 लाख, अनुमानित 74 लाख जति चाहिँ बचतकर्ता पीडित हुनुहुन्छ, जसको रकम चाहिँ लगभग 5 देखि 6 खर्ब रुपियाँ भयो भने समाधान देखिन्छ। तर अहिले तत्काललाई जस्तो एकदमै पीडामा भएका, आपद विपदमा परेका, औषधि खान नपाएर चाहिँ छटपटिरहेका, आफ्नो परिवारको भविष्यका लागि साँचेर राखेका रकमहरू चाहिँ नपाएर एकदमै पीडामा हुने चाहिँ लगभग हामीसँग जोडिनु भएको छ। यही तथ्याङ्क हेर्ने हो भने समथिङ 14 लाख जति चाहिँ हुनुहुन्छ होला होइन, हामीसँग जोडिने र उहाँहरूले चाहिँ प्रत्यक्ष हामीलाई चाहिँ सहमति जनाएको हो। र यसलाई हेर्दै गर्दाखेरि मैले अघि पनि भने तपाईँलाई एक खर्ब जति भयो भने चाहिँ यी जति चाहिँ जो औषधि खान नपाएर मृत्युलाई पर्खिएर कुरेर बसिरहेका छन्, सायद औषधि पाए भने मृत्यु रोकिन्थ्यो कि उनीहरूको चाहिँ मृत्यु चाहिँ रोक्न सक्थ्यौँ हामीले भन्ने लाग्छ हामीलाई।
अहिले कतिपय सहकारीहरूले आफ्ना बचतकर्तालाई रकम फिर्ता भन्दा पनि विभिन्न चलअचल सम्पत्ति दिन्छौँ भनिराखेका छन्, यसमा चाहिँ यहाँहरू कतिको सहमत हुनुहुन्छ?
होइन, हामी त सहमत छौँ, तर त्यो सम्पत्ति दिने नाममा, घडेरी दिने नाममा चाहिँ झन् पीडित बनाउने काम भइरहेको छ। 10 लाखको जग्गालाई 40 लाख। हजुर,
कस्तो पीडित बनाउने काम?
जस्तो 10 लाखको जग्गालाई 40 लाखमा चाहिँ 30% 40% थप भनेर पीडितलाई 10 लाखको जग्गालाई 40 लाख रुपियाँमा चाहिँ दलाली गरिएको छ। यस्तो खालको घटनाहरू दिनौँ दिसौँ घटिरहेको छ। यो घटनालाई तत्काल रोक्न पनि म सम्बन्धित सरकारवाला निकायलाई आग्रह अनुरोध गर्न चाहन्छु, किनभने पीडित झन् पीडामा भइरहेको छ, बिचौलियाले खेल खेलिरहेको छ र यसको अन्त्य गर्नका लागि छिटोभन्दा छिटो चाहिँ सरकारले कडाइका साथ कदम चालोस् र समाधान गरोस् भन्न चाहन्छु।
सरकारले आजको कोण सभा नरुन्जेलसम्म आफ्ना मागहरू सम्बोधन नगरे कडा रूपमा सरकारले सहकारी विभागमा गएर आफै काम थाल्ने भनेर उनीहरूले।
सरकारले कारवाही गर्छ भने गर्छ, गरेन भने जनताले आफै कारवाही गर्छ। हामी त सडकमा यसरी आएका छौँ, अब पछाडि हट्दैनौँ हामी। हामीले भोलिका दिनमा यदि संरक्षण गर्ने, यी चाहिँ माफियाहरूलाई संरक्षण गर्ने र पीडितलाई पीडामा राख्ने काम भयो र हाम्रा कुरा सुनवाई भएनन् र तत्काल हाम्रा माग कार्यान्वयन आजको भोलि भएनन् भने अब जनताले चाहिँ जनकारवाही गर्न सुरु गर्छ।
तपाईँहरूको आन्दोलनको के छ तयारी? आज त काठमाडौँका विभिन्न 5 स्थानबाट र्याली, शान्तिपूर्ण र्याली निकालेर कोण सभा गर्ने कार्यक्रम छ। आगामी दिनमा चाहिँ के छ, कसरी अगाडि बढ्ने?
आज त हामी कोण सभा गर्छौँ, कोण सभा गर्दै गर्दा सरकारले हाम्रो मागलाई कार्यान्वयन गरोस् भन्ने छ। अहिले चाहिँ हाम्रो 7वटा बुँदा चाहिँ हामीले राखेका छौँ, मुख्य बुँदा चाहिँ ती सातवटा बुँदालाई तत्काल कार्यान्वयन गरेर सरकार चाहिँ वार्तामा आयो भने ठिक छ, होइन भने भोलिदेखि चाहिँ हामी सहकारी विभागको प्राङ्गणभित्र चाहिँ हामी बस्छौँ। सहकारी विभागमा काम गर्ने सबैजना चाहिँ त्यहाँ नआउँदा पनि हुन्छ, हामी आफै काम गर्छौँ, किनभने उहाँहरूले काम गरेर देखाउनु भएन, उहाँहरूले काम गर्न सक्नु भएन, सरकारले राखेको निकायले कुनै काम गरेन। अब पीडित स्वयं जनता र काम पनि जनताले गर्न सक्छन् भन्ने कुरा चाहिँ सरकारलाई हेक्कार होस्। त्यसैले सरकारले यदि हाम्रा माग तत्काल कार्यान्वयन गरेन भने हामी चाहिँ चुपचाप बस्दैनौँ। हामी आज चाहिँ कोण सभा गरिसकेपछि कोण सभा गरुन्जेलसम्म सरकारको पक्षबाट हाम्रा माग कार्यान्वयन गरेन भने हामी चाहिँ त्यहाँबाट पुनः फेरि यही पैदल बिहानी लिएर चाहिँ सहकारी विभागको प्राङ्गणमा धरनामा बस्छौँ र भोलिदेखि चाहिँ हाम्रा योभन्दा कडा रूपमा चाहिँ हामीले प्रस्तुति हुने तयारी गरेका छौँ।
देशभर
हामीसँग सहकारी पीडित बचतकर्ता महासङ्घसँग जोडिएका 306वटा सहकारीको नेम लिस्ट हामीले अगाडि लगाएका छौँ, जो चाहिँ स्वयं पीडित पक्ष चाहिँ म पीडित हुँ, अब हामी जोडिएर चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ जोडिएका र महासङ्घ यानि कि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा जोडिनुभएका सम्पूर्णको लिस्ट राखेका छौँ। यति मात्रैलाई हेर्दाखेरि लगभग 1 खर्ब रुपियाँ अहिले भयो भने यसको समाधान चाहिँ हुन्छ। तर त्यसभरिको तथ्याङ्क हेर्ने हो भने 74 लाख, अनुमानित 74 लाख जति चाहिँ बचतकर्ता पीडित हुनुहुन्छ, जसको रकम चाहिँ लगभग 5 देखि 6 खर्ब रुपियाँ भयो भने समाधान देखिन्छ। तर अहिले तत्काललाई जस्तो एकदमै पीडामा भएका, आपद विपदमा परेका, औषधि खान नपाएर चाहिँ छटपट्टि रहेका, आफ्नो परिवारको भविष्यका लागि साँचेर राखेका रकमहरू चाहिँ नपाएर एकदमै पीडामा हुने चाहिँ लगभग हामीसँग जोडिनु भएको छ। यही तथ्याङ्क हेर्ने हो भने समथिङ 14 लाख जति चाहिँ हुनुहुन्छ होला होइन, हामीसँग जोडिने र उहाँहरूले चाहिँ प्रत्यक्ष हामीलाई चाहिँ सहमति जनाएको भएको र यसलाई हेर्दै गर्दाखेरि मैले अघि पनि भने तपाईँलाई 1 खर्ब 1 अर्ब जति भयो भने चाहिँ यी जति चाहिँ जो औषधि खान नपाएर मृत्युलाई पर्खिएर कुरेर बसिरहेका छन्, सायद औषधि पाए भने मृत्यु रोकिन्थ्यो कि उनीहरूको चाहिँ मृत्यु चाहिँ रोक्न सक्थ्यौँ हामीले भन्ने लाग्छ हामीलाई।
अहिले कतिपय सहकारीहरूले आफ्ना बचतकर्तालाई रकम फिर्ता भन्दा पनि विभिन्न चलअचल सम्पत्ति दिन्छौँ भनिराखेका छन्, त्यसमा चाहिँ यहाँहरू कतिको सहमत हुनुहुन्छ?
होइन, हामी त सहमत छौँ, तर यो सम्पत्ति दिने नाममा, घडेली दिने नाममा चाहिँ झन् पीडित बनाउने काम भइरहेको छ। 10 लाखको जग्गालाई 40 लाख, हजुर।
कस्तो पीडित बनाउने काम भन्दा?
जस्तो 10 लाखको जग्गालाई 40 लाखमा चाहिँ 30% 40% थप भनेर पीडितलाई 10 लाखको जग्गालाई 40 लाख रुपियाँमा चाहिँ दलाली गरिएको छ। यस्तो खालको घटनाहरू दिनौँ दिसौँ घटिरहेको छ। यो घटनालाई तत्काल रोक्न पनि म सम्बन्धित सरकारवाला निकायलाई आग्रह अनुरोध गर्न चाहन्छु, किनभने पीडित झन् पीडामा भइरहेको छ, बिचौलियाले खेल खेलिरहेको छ र यसको अन्त्य गर्नका लागि छिटोभन्दा छिटो चाहिँ सरकारले कडाइका साथ कदम चालोस् र समाधान गरोस् भन्न चाहन्छु।
सरकारले आजको नगरे कडा रूपमा सरकारले सहकारी विभागमा गएर आफै काम थाल्ने भनेर उनीहरूले।
सक्नुहुन्छ भने होइन, मिडिया छ भने होइन, अधिकार मागेको हामीले होइन, त्यही भएर यहाँबाट हामीलाई जान दिनुहोस्। हामी निषेधित क्षेत्र जाँदैनौँ भनेका छौँ, तर जुन र्याली अस्ति गरेको थियो त्यो अनुसार हामी जान्छौँ। कालीमाटीको यताबाट आएको छ, हामी यहाँ त मिसिँदैनौँ नि। हजुर, होइन, गर्नु हामी निषेधित।
भ्रष्ट सञ्चालन समितिलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्ट सञ्चालन समितिलाई कारवाही गर, कारवाही गर, कारवाही गर। बन्द गर, बन्द गर। लाइसेन्सवाला ठगी अन्त्य गर, अन्त्य गर, अन्त्य गर। लाइसेन्सवाला ठगी अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भ्रष्ट सरकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकारी मुर्दाबाद,